चट्याङ हानेर हाम्रो दृश्यहरू देख्न पायौँ है। अनि तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शरण लकान्द्री।
हजुरको?
पूर्णिमा लकान्द्री।
हजुर, कति बेला चाहिँ यो घटना घटेको?
राति 11:15 मा ठुलो चट्याङमा यस्तो भयो।
अनि हजुर, अनि यहाँ यो जुन चाहिँ चट्याङ है, चट्याङ हान्दाखेरि चाहिँ तपाईँहरूको सुतिरहनु भएको थियो है, कस कसलाई चाहिँ क्याजुअलिटिज भयो भएन?
सुतिरहेको थियौँ एकदम, कसैलाई केही भएन, केही भएन।
के भएन है? घर त निकै ड्यामेज भएछ है।
घर चाहिँ निकै ड्यामेज भएको छ।
अनि हजुरहरू चाहिँ चट्याङ हान्दाखेरि चाहिँ कस्तो अवस्थितिमा हुनुहुन्थ्यो?
हामीले चाहिँ थाहा पाएन, भाइले चाहिँ गडाम्मै गरेको चाहिँ थाहा पाएछ। त्यहाँदेखि उता चाहिँ यिनीहरूले चाहिँ टाढै हो भनेर थाहा गर्यो। उतापट्टिको रुमतिर चाहिँ एकदमै ज्यादा भएको छ, यिनीहरू सुतेको रुमपट्टि चाहिँ केही नभएकोले गर्दा यिनीहरूले चाहिँ के पनि होइन भनेर भनेछ। मेरो तल्लोपट्टि रेन्टमा बस्ने भाइले चाहिँ मान्छे थिच्यो, मान्छे थिच्यो रुखले भन्दै आएर चाहिँ उसले हल्ला गर्दैछ, सबैजना निक्लिँदा चाहिँ भरे आफ्नै टाउको माथि चाहिँ यस्तो रुख भइरहेछ।
भनेपछि तपाईँहरू गहिरो निन्द्रामा हुनुहुन्थ्यो नि?
एकदमै गहिरो निन्द्रामा पनि होइन, तर थाहै नपाएको।
गहिरो निन्द्रामा पनि थिइनँ।
अच्छा, अनि यो जुन चाहिँ रुख छ है, यो रुख चाहिँ कति साल पुरानो हो?
यो 60 वर्ष त काटेकै रुख हो,
अनि अहिलेसम्म त यो रुखमा त त्यस्तो खालको चट्याङहरू हामीले थाहा पाएको थिएनौँ है।
केहीले गरेको थिएन।
तर अचानक यत्रो ठुलो चट्याङ हान्दाखेरि।
एकदमै अब देवी देवता बस्छ, किनभने हाम्रो एकदमै आमाको बाबाले रोप्नु भएको ठुलो बाउले है।
एउटा हाँगा धरी त नझारेको रुख यो
र यहाँ पर हाम्रो दाजु छ, उहाँ दाजु चाहिँ 10 वर्ष हुँदा चाहिँ रोप्नु भएको अरे।
राम्रै
राम दाजुले चाहिँ 10 वर्ष हुँदा चाहिँ रोपेको हामीले भनेर भन्नुभएको। उहाँ दाजुले भन्नुभएको कि रुख चाहिँ 60 वर्ष पुग्यो, मभन्दा 10 वर्ष सानो हो भनेर चाहिँ उहाँ दाजुले नै भन्नुभएको हामीलाई।
हजुर, अनि जुन चाहिँ यो घर है, कति जति चाहिँ क्षति भएको छ तपाईँहरूको?
एकदमै ज्यादा क्षति भएको छ।
अनुमानित एउटा हुन्छ नि है, रकम हुन्छ है, तपाईँहरूको घरमा लगानी जुन चाहिँ हुन्थ्यो है, कतिवटा ड्यामेज चिजहरू
हजुर हजुर। अब यो लगानी त अब हामीलाई थाहा छैन, अब किनभने यो त अब हाम्रो बाउले बनाउनु भएको, अब कहिले बनाउनु भएको, अब हामी नजन्मिकन बनाउनु भएको बाउले है। अब त्यही पहिलाको घर भएर होला, अब धुरी चाहिँ अलिकति पनि कुचेको छैन। अब एकदमै घर चाहिँ अब रुख चाहिँ घरै माथि छ, भित्र चाहिँ अब केही छैन। तर भाइहरू सुतेको कोठापट्टि चाहिँ अलिकति पनि केही पनि भएको छैन, एउटा भाँडाधरि पनि झरेको छैन। तर उताको दुई रुम चाहिँ एकदमै डरलाग्दो क्षतिग्रस्त भएको छ।
जुन चाहिँ घरमा बेसी नै ड्यामेज भएको छ है, त्यो घरमा चाहिँ कतिजना सुत्नुहुन्थ्यो?
त्यो घरमा चाहिँ भाइ भदै बुहारी सुत्थ्यो, तर आजको दिनमा चाहिँ फेरि उनीहरू पनि सुतेको थिएन, उनीहरू पनि पर आफ्नो घरमा सुतिरहेको थियो। त्यो रुम चाहिँ भाइ भदै बुहारीको हो, उनीहरू पनि सुतेको थिएन त्यो रुममा चाहिँ। अब त्यो रुममा चाहिँ भदै बुहारी सुतेको भए चाहिँ अब उनीहरूको 3 महिनाको नानी थियो, अब निकाल्नु पनि नपाउने स्थिति चाहिँ त्यो रुमको चाहिँ भएको छ।
भनेपछि है भाग्यले नै तपाईँहरूलाई जोगाएको भन्नु।
भाग्यले एकदम भगवान्ले चाहिँ हात थामिदिनु भएको। अझै हाम्रो घर अगाडि मन्दिर छ, मन्दिरलाई पनि अलिकति पनि केही भएको छैन। अब भगवान्ले चाहिँ हामीलाई यति साह्रो बचाइदिनु भयो, भगवान् चाहिँ साक्षात रहेछ भन्ने चाहिँ अब हामीलाई चाहिँ अहिले चाहिँ अनुमान भयो कि भगवान्ले यति ठुलो, अब यहीँ सुतेको एउटा कोठा क्षतिग्रस्त भइरहेछ, एउटा कोठा राम्रै, अब सुतेको कोठा राम्रै छ। अब त्यो चाहिँ भगवान्कै हात हो।
अनि अरू घरहरूमा चाहिँ के के ड्यामेज भएको छ?
यो घरमा ऐना फुटेको छ, यहाँ अर्को सानो भाइको घरमा ऐना फुटेको छ। अन्त अब यसको त तल अर्को रेन्टमा बस्ने यहाँ तलपट्टि अम्बरे भाइ बस्छ, त्यो भाइको घरमा पनि अलिक क्षतिग्रस्तै भएको छ, धेरै जग्गामै लागेको छ।
धेरै जग्गामा लागेको छ।
यहाँनिर यतापट्टि बुहारीको घरमा पनि निकै क्षतिग्रस्तै भएको छ।
वरिपरि हजुर छेउ छिमेकीमा चाहिँ लागेको छ।
र है अब यत्रो ठुलो त्रासदी नै भनौँ है, भाग्यबाट पनि जोगिनु भयो है।
एकदमै जोखिम, एकदमै
के भन्न चाहनुहुन्छ प्रशासनले है, अहिलेको जुन चाहिँ बीजेपी सरकार गठन भएको छ है, अब यो सरकारमाथि तपाईँहरूको आस्था भरोसा, तपाईँहरूले पनि भोट दिनुभएको छ होइन, त्यो आस्था भरोसा आधारित कुरा गर्नुपर्दा तपाईँहरूको यत्रो ड्यामेज छ है, के भन्न चाहनुहुन्छ
हजुर, एकदमै ज्यादा आशा भरोसा छ। एकदमै उहाँहरूले अब बिहान आइदिनु भयो है, भाइहरूले हेरिदिनु भयो, माथि कल्पना आएको थियो उसले हेरिदिनु भयो, सबैजनाले हेरेर एप्लिकेसन दिएको छ। अब एमएलएज्यूले चाहिँ अब हाम्रो आएर हेरिदिनु भयो भने चाहिँ अब क्षतिग्रस्त भएको चाहिँ अब हामीलाई सहायता गरिदिनु भयो भने अब हाम्रोमा त त्यस्तो ठुलो कामदाम कसैको छैन है। अन्त अब दिनुभयो भने चाहिँ अब तपाईँहरूलाई एकदमै ज्यादा धन्यवाद भन्न चाहन्छु।
दाजु है? तपाईँको हजुरको शुभ नाम अनि तपाईँको डेजिग्नेसन बताइदिनुहोस्।
नमस्कार, म थिलेन लामा है, लोवर सोनादा निम्न ग्राम पञ्चायतको म उपप्रधान है। अनि म यही गाउँकै बासिन्दा हो र हिजोको एउटा बेलुकी 11:30को एउटा जुन चाहिँ ठुलो चट्याङ आयो, लाइटनिङ भयो, त्यो लाइटनिङले यहाँ बहिनी पूर्णिमा बहिनीको घर है को छेउको रुख एकदमै डिजास्टर एकदमै ठुलो डिजास्टर भएको छ है। भगवानको कृपाले कुनै ज्यानमालको क्षति भएन, तरै भए तापनि उहाँहरूको घर पनि ड्यामेज छ है। अनि यो खालको म यो उमेर भयो, यो खालको ड्यामेज चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ है। एकदमै ठुलो छ, अब कमसेकम 30 फिट 25-30 फिटको डिस्टेन्ससम्म यो रुखहरू चोइटेर गएको छ है। तल्लो घरतिर पनि उगेर गएको छ। त्यसले गर्दाखेरि बिचरा अब यहाँ एउटा परिवार के अरे कस्तो भने अब इन्कम सोर्स कम्ती भएको परिवार है, छैन भन्दा पनि हुन्छ है। र हामीले हाम्रो ग्राम पञ्चायतको तर्फबाट है हामीले हाम्रो बिडिओसम्म यो खबर पठाएको छौँ। इलेक्ट्रिसिटी जहाँ जहाँ खबर गर्नुपर्ने इलेक्ट्रिसिटीलाई खबर गरेको छौँ, सबैलाई खबर गरेर गरेको छौँ। र अब हामीले एउटा प्रयास गरेको छौँ, यो जुन चाहिँ रुख छानामाथि बसिरहेको छ, लथालिङ्गै छ, त्यसलाई एउटा काटेर निकाल्ने है प्रयास हामीले गरेको छौँ। र हाम्रो पञ्चायतबाट जति हामी सहुलियत दिन सक्छौँ त्यो चाहिँ हामी निश्चय नै निभाउनेछौँ। पछि अब भोलि सोमबारको दिन सबैलाई बोलाएर, मेम्बरहरूलाई बोलाएर हामी सल्लाह गर्छौँ है। अनि यो भिडियोसम्म पनि हामीले फोटोहरू सबै पठाइसकेको छौँ। र अब यो एउटा प्राकृतिक आपदा हो है, यसलाई अब रोक्न त सक्दैनौँ, तरै भए तापनि अब हामीले यसलाई कसरी चाहिँ समाधान गर्नुपर्ने त्यसतर्फ हामी निश्चय नै लाग्नेछौँ है। कता गुहार माग्नुपर्ने त्योप्रति चाहिँ हामी लागि नै परिरहेको छौँ अहिलेसम्म।
अनि यसको भन्दाखेरि है यो घरमा अब जति पनि ड्यामेजहरू भयो है, यो घर त अब पूर्णतया नै नष्ट भएको अनुमान लाउन सकिन्छ है यसको रुखले गर्दा है। भाग्यवश चट्याङले गर्दा मानिसलाई त केही भएन, तर घर त निकै ड्यामेज भयो। अब यो घरलाई पुनर्निर्माण गर्न चाहिँ तपाईँहरूको पहल के हुनेछ?
घर ड्यामेज हो त्यो त्यही त। अब आज त आइतबारको दिन पऱ्यो है, त्यसले गर्दाखेरि पञ्चायत अफिस पनि बन्द छ। र पनि मैले हामी भाइ इएलाई मैले बोलाएर उहाँलाई एकदम देखाएर घुमेर जानुभएको छ। र भोलि अब भोलिको दिनमा हामी बिहान बसेर है, सोमबारको दिन बिहान बसेर हामीले के गर्नुपर्ने, कस्तो कस्तो खालको के अरे स्टेप उठाउनु पर्ने त्यो माथि चाहिँ डिस्कस गर्नु, किनभने अहिले म एक्लै छु, म एक्लैले त केही पनि गर्न सक्दैन है। तरै पनि अब हाम्रो प्रयास रहन्छ कि अब यो यसलाई कसरी व्यवस्थित गर्ने त्योपट्टि चाहिँ हामी लागिपरिरहेका छौँ। धन्यवाद।
हुन्छ।
बुहारीको लुगा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।